राष्ट्र ब्याङ्कबाट जुन चाहिँ मौद्रिक नीतिबाट सम्बोधन भयो मौद्रिक नीतिबाट, यसले गर्दाखेरि सम्पूर्ण राज्यका निजी क्षेत्रहरू नै चलायमान हुने हामीले आशा विश्वास लिएका छौँ। यो निजी क्षेत्रहरूमध्येको पहिलो स्टेक होल्डर हो। यसले चाहिँ के भन्छ, राज्यको पैसा निकालेर सम्पूर्ण निजी क्षेत्रमा पुर्याउने एउटा यो निर्माण क्षेत्र हो। यो निर्माण क्षेत्र आज बिरामी भएर सिकिस्तै भएको स्थिति रहेको थियो र हामी सिकिस्तै भएको स्थितिमा यो अहिलेको सरकारले, नेकपा एमाले र काङ्ग्रेस दुईजना मिसिएर आएको सरकारले केही दिनमै आज प्रधानमन्त्री, अर्थमन्त्री, सरकारका सम्पूर्ण मन्त्रीहरूको सल्लाह सुझावमा राष्ट्र ब्याङ्कले जुन किसिमको आज आर्थिक तरलता रहेको स्थितिलाई बजार चलायमान बनाउने किसिमले निकालेर निर्माण क्षेत्र चलायमान भयो भने सम्पूर्ण ठाउँमा यसले प्रभाव पार्छ भनेर निकाल्नु भएको छ। हामी यो मौद्रिक नीतिलाई स्वागत गर्छौँ र हामीले भावी दिनमा नेपाल सरकारबाट गराउनु पर्ने अरू बाँकी पनि काम छन्। अहिले यो राष्ट्र ब्याङ्कबाट गर्ने कुराको लागि हामी स्वागत गर्दै हामीले अरू कुरा फेरि साथीहरूलाई बोलाएर भन्नेछौँ र हाम्रा समस्याहरूको विषयमा के छन् भनेर हामी फेरि यसको सरसल्लाह गर्नेछौँ।